जोडी एक भोट माग्ने अमूल्य छ भनी गाउँ घर डुल्ने, नारा जुलुस गरी धुलो उडाउने, विपक्षीलाई उछिन्दै हल्ला खल्ला गर्ने, चुनाव भरि नै, चुनाव भरि नै, हरे राम चुनाव भरि नै। नगरका बाटा सबै ढाकी ढाकी, मोटरको र्याली जागौँ यसै पाली, जनताको लस्कर म नै जित्छु भनी भाषण गरे चोक चोकमा उफ्री, चुनाव जित्नलाई, चुनाव जित्नलाई, हरे राम चुनाव जित्नलाई। चुनाव पनि जिते शपथ खाए, फुलमाला अबिर प्रमाणपत्र पाए, नगरको विकास गर्ने, नगरको विकास गर्ने बाचा थियो, त्यसैले नै भोट जनताले दिए। भयो है उमङ्ग, भयो है उमङ्ग, हरे राम भयो है उमङ्ग। नेता भोट मागेको गाउँ कहाँ पर्यो पत्ता, चिन्दैनन् अहिले हामीलाई फेरि, जब आउँछ चुनाव नवीकरण गरी गाउँघरमा आउलान्, गाउँघरमा आउलान्, हरे राम गाउँघरमा आउलान्। नगरभित्रका सबै कामहरू पारदर्शी रूपमा हुनुपर्छ बरु, जनताको काम कहिले जाला घाम भनी काम गर्ने कर्मचारीहरू कति छन् नगरमा, कति छन् नगरमा, हरे राम कति छन् नगरमा।
देखिन्न खै के भयो नेपालीपनका सुरम्य कविता लेखिन्न खै के भयो। छाला जात र नाकका कलहले साम्राज्य डस्दो भयो। छाला नाक र जातका कलहले साम्राज्य डस्दो भयो। मान्छे आज नुहाउँछन् रगतले नेपाल कस्तो भयो। मान्छे आज नुहाउँछन् रगतले नेपाल कस्तो भयो। टुङ्ना मादल खैँजडी र मुरली डम्फु कुनामा पसे। टुङ्ना मादल खैँजडी र मुरली डम्फु कुनामा पसे। चण्डी पालम रोदी घाटु सगिनी हुर्रा कथा भइसके।
ध्यान नै छ पुगिने पथ एक, दिव्य दृष्टि घटमा जब देख्छु, शान्त सौम्य कविता तब लेख्छु। सोच राख्छु अरूको दुःख गालो, लोभ क्रोध मनको सब फालो। वेदमुक्त सपना जब देख्छु, शान्त सौम्य कविता तब लेख्छु। साधना र श्रमले युग हाँकौँ, मानवीयपनको सुख आँकौँ। हो यही म समता जब देख्छु, शान्त सौम्य कविता तब लेख्छु। धर्म भन्नु पनि हो शुभ कर्म, देखिँदैनन् किन यी गुणमर्म। दासतुल्य तहजो जब छेक्छु, शान्त सौम्य कविता तब लेख्छु।
फुल्ने कमल बनेर आउँछ, आउँछ यो मनमा इच्छा प्रबल बनेर, मुस्कुराउँ हिलोमा फुल्ने कमल बनेर, तिमी फुल बनेर लहराउ यो धरतीमा, तिमी फुल बनेर लहराउ यो धरतीमा, तिमी फुल बनेर लहराउ यो धरतीमा, म आकाशबाट हेरौँला बादल बनेर। आउँछ यो मनमा इच्छा प्रबल बनेर, मुस्कुराउँ हिलोमा फुल्ने कमल बनेर। बरु मृत्यु नै सहौँला म रमाएर प्रिय, बरु मृत्यु नै सहौँला म रमाएर प्रिय, बरु मृत्यु नै सहौँला म रमाएर प्रिय, मृत्यु नै सहौँला म रमाएर प्रिय, बाँच्नु नपरोस् जिन्दगी यो पागल बनेर, मुस्कुराउँ हिलोमा फुल्ने कमल बनेर, बाँच्नु नपरोस् जिन्दगी यो पागल बनेर। उसले।
नयाँ वर्षमा नवीन जो छ नयाँ वर्षमा भित्तामा फेरिएको छ भित्ते पात्रो, भित्तामा फेरिएको छ भित्ते पात्रो, टेबलमा अर्को शुभकामना पत्र आइपुगेको छ। नयाँ सालका लागि भत्तेर लगाइएको छ। अब पहिलो नयाँ रात पनि मातेरै उठ्नेछ ओछ्यानबाट। अब पहिलो नयाँ रात पनि मातेरै उठ्नेछ ओछ्यानबाट। आमाको दुःखको डोबमा निरीह एक अञ्जुली आँसु थपिनेछ। आमाको दुःखको डोबमा निरीह एक अञ्जुली आँसु थपिनेछ। बुबाको वर्षौंदेखिको सुस्केरा फेरि पनि सङ्घर्षको पहाडमा ठोकिएर आफैतिर फर्कनेछ। सानो भाइ उसरी नै, सानो भाइ उसरी नै तुइनमा झुन्डिएर मात्र पुग्नेछ विद्यालय। दिदीको बलात्कृत लास नयाँ बिहानीको सिरानी मुनि भेटिनेछ। सधैँ झैँ रित्तो थाल बोकेर आँगनमा उभिनेछ नयाँ भिखारी। भरियाले बोक्नेछ उही पिठ्यौमा नयाँ भारी। फेरि मजदुरले हाजिर गर्नेछ पुरा तलब नदिने कारखानाको नयाँ बहीमा। घुसखोरले सिलाउनेछ नयाँ गोजी। नेताले छाक्नेछन् नयाँ मञ्चबाट नयाँ लामो भाषण। नयाँ वर्षको पहिलो दिन आज सातौँ दिन भइसक्यो, पहिलो दिन भन्दैछु मैले 1 गतेलाई।
गर्न चाहन्छु। यहाँ लेखिएको छ, एभरेस्ट आर्ट फ्युजन सम्मानपत्र उपेन्द्र पागल बस्नेत, विशिष्ट साहित्यकार चित्रकार, इनौरा नगरपालिका 6, मधेस सुनसरी। विक्रम सम्वत 2003 साल वैशाख 23 गते यस धरतीमा पदार्पण भई समाज रूपान्तरणको अभियानमा नेपाली साहित्य र चित्रकारिताको क्षेत्रमा तपाईँको पचासौँ वर्षदेखिको निरन्तर सक्रियता सिर्जना क्षेत्रका लागि अतुलनीय योगदान बनेको छ। यो योगदान देशकै गौरव समेत हो। नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्यको गहन जिम्मेवारीमा रहेर नेपाली साहित्यको श्रीवृद्धिमा समर्पित हुँदै सृजनशील मनहरू जन्माउने अभियानका कुशल अभियन्ता हुनुहुन्छ। बाल्यकालदेखि नै साहित्य र चित्रकारिताको प्रभावमा लुटपुटिँदै यसको आलोकमा निरन्तर सामेल बनेर प्राध्यापन पेसासँगै सङ्घर्षशील जीवनयात्रामा लम्किरहनुभएका तपाईँ नवसर्जकहरूका लागि प्रेरणाको उच्च स्रोत बन्नुभएको छ। कविता, कथा, खण्डकाव्य, निबन्ध, समालोचनाको क्षेत्रमा विशेष रूपमा कलम चलाउँदै हालसम्म 11वटा कृति प्रकाशित गरी सामाजिक चेतना प्रवाहको लागि सुम्पिनु भएको छ। कृति सम्पादनमा पनि तपाईँको भूमिका महत्त्वपूर्ण रहेको छ। तपाईँको साहित्यिक योगदानले विक्रम 2018 सालदेखि सम्मानित र पुरस्कृत हुने अवसर पायो। चित्रकारिता पुरस्कारबाट सुरु भएको तपाईँको सम्मानको क्रम आजसम्म आइपुग्दा साहित्य र चित्रकारिता समेत गरी 62औं सम्मान बन्न पुगेको छ। साहित्य र चित्रकारिताका मर्म उजागर गर्नमा पुर्याउनु भएको तपाईँको अतुलनीय योगदानको अन्तर्मनले कदर गर्दै एभरेस्ट आर्ट फ्युजनको तेस्रो नियमित मासिक श्रृङ्खला सिर्जना चौतारी कार्यक्रम मार्फत तपाईँकै मुहार चित्रसहित यो सम्मान पत्रले सम्मान गर्दै कलामा जीवन खोज्ने निरन्तर यात्राको लागि उत्तरोत्तर प्रगतिको सहित तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ।